सफ्ट प्राइभेट लिमिटेड सफ्टवेयर कम्पनीद्वारा सञ्चालित साथी सफ्ट एकाडेमीको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको हाम्रो यस भिडियोमा म हजुरहरूलाई नेपालमा प्राइभेट तथा अन्य कम्पनीहरू कसरी, इन्डस्ट्रियल कम्पनीहरू कसरी दर्ता गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउनेछु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियो हेरिसके पछाडि लाइक, कमेन्ट तथा यो भिडियोलाई सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
हामीले कुनै पनि कम्पनीको नाम दर्ता गर्नको लागि अफिस अफ the company रजिस्ट्रारको official website, यो कम्पनी रजिस्ट्रार कार्यालयको अफिसियल वेबसाइट रहेको छ, जुन ocr.gov.np रहेको छ, जुन मैले यो भिडियोको तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु। यो अफिसियल वेबसाइटमा जानुहोला, हजुरको ब्राउजरमा गएर यो वेबसाइटमा जानुहोला र यो वेबसाइटमा गइसके पछाडि तपाईँले यो होम पेज देख्न सक्नुहुन्छ। यो होम पेजमा यहाँनिरको जुन सर्च बक्स छ, यहाँनिरबाट हजुरले सोचेको कम्पनीको नाम अभाइलेबल छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। यदि हजुरले सोचेको कम्पनीको नाम सर्च गर्दा अभाइलेबल छ भने आफ्नो कम्पनीको नाम रिजर्भ गर्न सक्नुहुन्छ र प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। नाम रिजर्भ गर्नको लागि सबभन्दा पहिला रिजर्भ कम्पनी नेममा जानुहोला। यहाँनिर नेट अलिकति स्लो भएको कारणले यो विन्डो खुल्न थोरै टाइम लिन सक्छ, त्यसको लागि माफी चाहन्छु। र यहाँनिर लेखेको छ to establish a new company please click भनेको छ। यहाँनिर हेयरमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसके पछाडि यो विन्डो, नयाँ विन्डो खुल्नेछ। यहाँनिरबाट तपाईँले यो फर्म भर्नुपर्ने हुन्छ। यो फुल नेम भनेको छ, यो जसको नाममा कम्पनी दर्ता गर्दै हुनुहुन्छ त्यसको फोन नाम, फुल नेम लेख्नुहोला। म मेरो सहजताको लागि मैले मेरो आफ्नै नाम लेख्दैछु। र यहाँनिर यो इमेल एड्रेस भनेको छ, यो इमेलमा पछाडि कम्पनीको इमेल, युजर आइडी र पासवर्ड पनि जाने भएको हुनाले आफूले प्रयोग गरिरहेको इमेल प्रयोग गर्नुहोला। मैले सहजताको लागि मेरो एउटा इमेल प्रयोग गरेको छु। मैले यो इमेल प्रयोग गर्नुहोला, आफ्नो प्रयोग गरिरहेको इमेल प्रयोग गर्नुहोला। र यहाँनिर आफ्नो फोन नम्बर लेख्न सक्नुहुन्छ र जसको नाममा यो पछि दर्ता गर्दै हुनुहुन्छ यो फोन नम्बर लेख्नुहोला र यहाँनिर आफ्नो नागरिकताको नम्बर लेख्नुहोला। मेरो सहजताको लागि मैले यो ऱ्यान्डमली एउटा नागरिकताको नम्बर लेख्दैछु र यहाँनिर यो माथि जुन लेखेको छ यो टाइप गर्नुपर्ने हुन्छ, 7YRS र क्रिएट युजरमा क्लिक गर्नुहोला। सम्पूर्ण करेक्ट भइसके पछाडि यहाँनिर यो नयाँ विन्डो खुल्छ। You are registered successfully, login details are sent to your email भनेको छ। यहाँनिर यो इमेलमा पठाइएको छ। मैले यहाँनिर पछि इमेल चेन्ज गरेको छु, मैले त्यो इमेल अलरेडी युज गरिसकेको थिएँ, त्यो भएको हुनाले मैले इमेल चेन्ज गरेको छु। ल म अब मेरो यो इमेल हेर्न चाहन्छु। यो इमेलमा मेरो युजर आइडी र पासवर्ड गएको छ। इमेल मैले यहाँनिर इमेल खोलिराखेको छु। यहाँनिर यो इमेल खुलेको छ। यो इमेलमा सबै यो अटोमेटेड म्यासेज हो, सिस्टमले जेनेरेट गरेको अटोमेटेड म्यासेज। र यहाँनिर यो इमेल रहेको छ। यो इमेललाई युजर आइडीको रूपमा देखाएको छ, युजर आइडी मानेको छ भने पासवर्ड पनि रहेको छ र योबाट हामी लगइन गर्न सक्छौँ। र मैले यस सहजताको लागि पासवर्ड नै कपी गरेँ। यहाँनिर पासवर्ड दिएको छ, यो अटोमेटेड पासवर्ड हो। यो इमेल र पासवर्ड हानिसके पछाडि यो लगइन गर्न सक्छौँ। लगइन भयो। चेन्ज पासवर्ड खुल्छ। चेन्ज पासवर्डमा मैले सहजताको लागि यो पुरानो पासवर्ड राखेँ र त्यो जुन सम्झिन गाह्रो हुने भएको हुनाले मैले नयाँ पासवर्ड चेन्ज गर्न चाहन्छु। यहाँनिरबाट नयाँ पासवर्ड चेन्ज गरेँ मैले मेरो सहजताको लागि।
हजुरहरूले यसरी अब पासवर्ड चेन्ज गरिसके पछाडि यहाँनिर नेम चेक, नेम रिजर्भेसनमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि आफूले दर्ता गर्न चाहेको कम्पनी प्राइभेट, पब्लिक अथवा नन प्रफिट, डिस्ट्रिब्युटिङ अथवा फरेन कस्तो कम्पनी हो यो छनौट गर्नुहोला। मैले यहाँ प्राइभेटमा क्लिक गरेँ र यहाँनिर मैले मेरो यहाँनिर एउटा सहजताको लागि हाम्रो आफ्नै कम्पनी दर्ता लेख्न चाहन्छु। आफ्नै कम्पनी फर्मेट मानेको छैन, अब चाहिँ फर्मेट मान्छ। यो पिभिटीको एलटिडी क्यापिटल नभएर फर्मेट मानेको होइन। र यहाँनिर नेपालीमा लेख्नुहोस् भनेको छ। यो नेपाली मैले अलरेडी डकुमेन्टहरू लेखेर राखेको हुँ, मैले यही कपी गर्न चाहन्छु। नेपालीमा यसरी लेख्न सकिन्छ। र यो लेखिसके पछाडि हजुरहरूले यहाँनिर यो अब्जेक्टिभ छ, यो एनएसआइसी कोडको हेल्प लिन सक्नुहुन्छ। यो हेल्प लिइसके पछाडि यहाँबाट कुन कामको लागि कुन कोड भन्ने कुरा सबै लेखेको छ। आफूले दर्ता गर्न चाहेको कम्पनी कस्तो प्रकृतिको हो, के हो, सम्पूर्ण कुराहरू ख्याल गर्दै कुन प्रकृतिको कम्पनी दर्ता गर्दै हुनुहुन्छ त्यो एनएसआइसी कोड त्यहाँ हान्नुपर्छ। र त्यो हानिसके पछाडि आफ्नो कम्पनीको अब्जेक्टिभ त्यहाँ लेख्न सकिन्छ। जस्तो मैले यो कम्पनी, यो सफ्टवेयर कम्पनी भएको हुनाले मैले एउटा एनएससी कोड जस्तो 0004 लेख्छु। यहाँनिर यो एनएसआइसी कोडमा चाहिँ वेबसाइट तथा त्यस सम्बन्धी काम गर्ने भयो। यसरी यहाँनिरबाट एड गर्न सकिन्छ यो अब्जेक्टिभहरू, यहाँनिर यो बटनबाट एड गर्न सकिन्छ। यसरी एड गर्न सकिन्छ। यसरी यहाँनिर यो कोड हान्न बित्तिकै यहाँ त्यसको अब्जेक्टिभ अटोमेटिकली आइहाल्छ। जस्तो अरू मैले इक्जाम्पलको लागि जस्तो यो एनएससी कोड कपी गरेँ। यो एनएससी कोड कपीमा प्राकृतिक ग्यास तथा कच्चा पेट्रोलियमको उत्खनन भन्ने अब्जेक्टिभ छ। यसको लागि मैले यो एनएससी कोडमा यो अटोमेटिकल्ली आइहाल्छ, प्राकृतिक ग्यास तथा कच्चा पदार्थको यो अब्जेक्टिभ आउँछ। यसै गरी आफूसँग जतिवटा अब्जेक्टिभ छ त्यो अब्जेक्टिभ त्यहाँ एनएससी कोड अनुसार लेख्न सक्नुहुन्छ। त्यहाँनिरबाट हामीले यो एनएसआइसी कोड र अब्जेक्टिभ सम्पूर्ण भरिसके पछाडि यो सबमिट बटनमा क्लिक गर्न सक्छौँ। यो मैले तपाईँलाई अब चाहिँ पिडिएफ फाइल मार्फत देखाइरहेको छु। यो पिडिएफ फाइलको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। सबमिट गर्न सक्छौँ, यदि आवश्यक छैन भने क्यान्सल गर्न सक्छौँ। र सबमिट गरिसके पछाडि यो होममा क्लिक गर्नुहोला। होममा क्लिक गरिसके पछाडि यो होममा if there is no response within 14 days, please contact the Office of Company Registrar Registration Department with your request number भनेको छ। यो रिक्वेस्ट नम्बर यस्तो म्यासेज होम पेजमा आउँछ र यसरी कम्पनी दर्ता गर्न सकिन्छ। र मैले यो सम्पूर्ण कुराको यो जुन पिडिएफ छ, यो पिडिएफको लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा हजुरहरूलाई राखिदिने नै छु। र हजुरहरूले भिडियो मलाई जहाँसम्म लाग्छ बुझ्नुभयो होला र यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र च्यानललाई सब्सक्राइब गरिदिनु होला।